काटेर उहाँले चाहिँ यो कालो तार यहीँबाट जोडेर चाहिँ यता बाहिर ल्याइदिनु, पर पल्लो पोलमा जोडिदिनु छ यो सर।
कालो तार चाहिँ त्यहाँ जोडेर मजाले, किन सेन्सिटिभ छ नि होइन, त्यो भएर पनि।
हजुर, हो त, हो त सर, लाग्छ टाइम। हजुर, हस्, thank you हजुर, thank you sir.
ल हस्, thank you so much जानकारीको लागि। ल यसरी चाहिँ अहिले काम भइरहेको छ।
रोपिसक्नु भएको छ।
ल यसरी ल हाम्रो अरविन्द भाइ अहिले तिनवटा लालीगुराँस रोपिसकेपछि अगाडि बढ्दै गरेको दृश्य यो त के छ। कस्तो लाग्यो भाइ यो निकै सुन्दर राम्रो ठाउँ भेडेटार होइन, चिसो चिसो मौसम, मौसमले पनि साथ दिएको छ। तिनवटा लालीगुराँस राष्ट्रिय फुल। ल सम्पूर्ण दर्शक महानुभावहरू, यहाँनिर यम भाइ चाहिँ आज यो अत्यन्तै ऐतिहासिक ठाउँमा चाहिँ लाइन जोड्ने काम हुँदै हो यहाँ। ओहो ल ल हेर्नुहोस् है यहाँ माथि, ल हेर्नुहोस् है यसरी उहाँ चाहिँ मेरो गाउँले भाइ हो यम। ल यसरी चाहिँ उहाँले जोड्दै हुनुहुन्छ भने यहाँनिर हाम्रो नवीन सर हुनुहुन्छ। नवीन सरको डिपार्ट परेछ यो। सर नमस्कार, तपाईँको डिपार्ट पऱ्यो होइन यो लाइन?
हो, नमस्ते हजुर। यो डिपार्टै भन्दा पनि होइन, यो सबै तपाईँ हाम्रै डिपार्ट हो सबैजनाको होइन। तर विशेष गरेर चाहिँ यो कस्तो भने यो हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको जुन ग्राउन्डमा पहिला त यहाँ घरहरू थियो नि त, घरहरू थियो, त्यही कारणले गर्दा उहाँहरूले आफ्नै घर अगाडिबाट चाहिँ उहाँहरूले यो बत्ती ल्याउनु भएको थियो होइन।
के रहेछ खास यो?
तर अहिले यो चाहिँ प्रतिष्ठानले लिइसकेपछि चाहिँ यो अब चाहिँ ग्राउन्ड समाउने क्रममा यो पोलहरूले डिस्टर्ब गरिदियो क्या सर, पोलहरू डिस्टर्ब गर्यो, तारले गर्दाखेरि यो जेसिबी हाल्नु लागि चाहिँ चलाउनु लागि डिस्टर्ब गर्यो।
ए ए
त्यो कारणले हामीले यसलाई अहिले आज चाहिँ यही पोललाई मात्रै सार्दैछौँ यता बाहिरपट्टि, ग्राउन्डभन्दा बाहिरपट्टि होइन। र अहिले उहाँहरू चाहिँ विद्युत प्राधिकरणमा आएर भाइहरूले चाहिँ यसलाई खालि यही बाहिर मात्रै ल्याइदिने हुनुहुन्छ, यो टेम्पोररी केही समयको लागि।
ए ए टेम्पोररीको लागि मात्रै, यो बनिसकेपछि फेरि यतै आउँछ कि के छ?
हजुर हजुर हजुर, होइन होइन होइन, त्यो हुँदैन। टेम्पोररी भन्नुको मतलब चाहिँ अब यो यतापट्टि आउँदैन, यो बाहिरै जाने हो।
ए ए
तर आज चाहिँ खालि होइन, यही पोललाई मात्रै हामी बाहिर ल्याउँदैछौँ, किनकि यो ठाउँमा चाहिँ डिस्टर्ब नहोस् भनेर।
नहोस् भनेर मात्रै।
अनि ढल्न पनि लागिरहेछ यो पोल होइन, भोलि यो पोल ढलिहाल्यो भने होइन जनधनको क्षति हुनसक्छ, त्यो नहोस् भनेर हामीले तत्कालै चाहिँ यसलाई चाहिँ बाहिर ल्याउँदैछौँ। र पर्मानेन्ट चाहिँ यो कारणले मैले भनेको छु, यो प्रतिष्ठानको जग्गाभित्र चाहिँ यो बत्तीको लाइनै आउँदैन, लाइनै हुँदैन। मैले चाहिँ उहाँ विद्युत प्राधिकरणमा गएर चाहिँ निवेदन दिइसकेको छु र हामीलाई उहाँले चाहिँ हामीलाई चाहिँ कस्तो भने थ्री फेसको लाइन पनि चाहिन्छ यहाँ चाहिँ काम गर्नको लागि।
ए
र थ्री फेसको लाइनको लागि चाहिँ तपाईँको ट्रान्समिटर बोर्ड चाहिने रहेछ, त्यो चाहिँ अहिले तत्कालै स्टक नभएको कारणले उहाँले अर्डर गरिसक्नु भएको छ। र उहाँहरूले अबको यो हप्ताभित्रमा आएर पर्मानेन्टली यो के यहाँ चाहिँ यो विद्युतलाई चाहिँ होइन, विद्युतको लाइनलाई चाहिँ रोटै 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 यसरी सारेर सार्ने हुनुहुन्छ र थ्री फेसको लाइन पनि जोड्ने हुनुहुन्छ। त्यो मानेमा चाहिँ मैले पर्मानेन्ट भनेको हो होइन हजुर।
ए ए ए ए
तर अब हप्ता 10 दिन कति लाग्छ होइन उहाँहरू चाहिँ पर्मानेन्ट यो काम गरिदिनुको लागि। तर त्यतिखेरै मात्रै पर्खिने भने त हामीलाई यो पोलले त अहिले तत्कालै डिस्टर्ब गरिरहेको छ नि त, भोलि गएर यो ढलिहाल्यो भने, बाहिर ढलिगयो भने जनधन होइन क्षति हुनसक्छ।
हो अहिले ठुलो ठुलो क्षति हुन्छ होइन।
किनकि यो त अब के अरे एकदमै प्राइम जक्सन भयो होइन, घुम्न आउने भिजिटरहरू आइराख्नुहुन्छ होइन, हामी पनि यहाँ काम गरिरहेको हुन्छौँ। ढलेर यदि जनधनको क्षति भयो भने ठुलो हामीलाई असर पर्छ होइन। त्यो नहोस् भनेर हामीले त्यो हप्ता 10 दिनलाई चाहिँ नपर्खिराखेर अहिले तत्कालको रूपमा चाहिँ त्यो नहोस् भनेर हामीले यो पोल चाहिँ यतापट्टि सार्दैछौँ सर।
यसलाई सार्ने काम हुँदैछ होइन।
हजुर, हुँदैछ।
ल गजबले हुँदैछ। यो अलिक टाइम लाग्ने होला होइन। यो पोल पनि त्यहीँ बस्छ मात्र, तारहरू मात्रै,
हजुर, अब लाग्छ एकछिन। यो पोल यहीँ बस्छ, यहीँ बस्छ। यो तार काटेर उहाँले चाहिँ यो कालो तार यहीँबाट जोडेर चाहिँ यता बाहिर ल्याइदिनु, पर पल्लो पोलमा जोडिदिनुहुन्छ भने हाम्रै जेसिबीले चाहिँ यो फेरि सुरक्षित साथ चाहिँ यो पोललाई लडाउनु पर्ने हुन्छ।
कालो तार चाहिँ त्यहाँ जोडेर। ए ए हो ए ए ए भनेपछि
हजुर, तार उहाँले चाहिँ हजुर पावर डिस्कनेक्ट गरिसक्नु भएको छ र उहाँले चाहिँ यो तारलाई काटेर
हजुर भनेपछि 1-2 घन्टा लाग्ने रहेछ होइन, मजाले, किन सेन्सिटिभ छ नि होइन, त्यो भएर पनि।
लाग्छ, 1-2 घन्टा लाग्छ यो सर। हजुर, हो त, हो त सर, लाग्छ टाइम। हजुर, हस्, thank you हजुर, thank you sir.
ल हस्, thank you so much जानकारीको लागि। ल यसरी चाहिँ अहिले काम भइरहेको छ। सुम्निमा पारुहाङ प्रतिमा बन्ने ठाउँमा चिन्डे डाँडामा। ल हेर्नुहोस् है, यसलाई व्यवस्थापन गर्ने काम धमाधम भइरहेको छ। हाम्रो नवीन सर बिहानैबाट खटिरहनु भएको छ।
रोपिसक्नु भएको छ।
रोपिसक्नुभयो हाम्रो यहाँको स्थानीय गजबले यहाँनिर हो माटो चाहिँ एकदम राम्रो रहेछ होइन,
यो चाहिँ राम्रो जग्गामा पर्यो यो चाहिँ। बगाउँदैन।
चारैतिर।
हुने ठाउँमा रोपौँ कि यो त हुन्छ।
हो यो त मजाले मजाले जाग्छ पनि यो त होइन। फेरि
हुने हुने ठाउँमा रोपौँ, नहुने ठाउँमा रोपेर त्यो बिरुवालाई खेर नफाल्नु, खेर पो जान्छ है।
हजुर अहिले फेरि बिरुवाहरू रोप्ने समय पनि हो होइन। यतातिर लाली गुराँस मजाले हुन्छ नि होइन हजुर?
छ यता यता छ त,
ए हजुर
उतै तलतिर छ नि। यो लाली गुराँसकै एरिया हो कि।
ए हजुर। तेस्रो भनेपछि जिम्मेवारी पुरा गरियो होइन भाइ? जिम्मेवारी पुरा गरियो। ल तिनवटा लाली गुराँस चाहिँ राष्ट्रिय फुल, तिनवटा चाहिँ हाम्रो अध्यक्ष युवाको अध्यक्षज्यूले रोपिसक्नु भएको छ। ल ल यसरी ल हाम्रो अरविन्द भाइ ले तिनवटा लाली गुराँस रोपिसकेपछि अगाडि बढ्दै गरेको दृश्य यो त के छ। कस्तो लाग्यो भाइ यो निकै सुन्दर राम्रो ठाउँ भेडेटार होइन, चिसो चिसो मौसम, मौसमले पनि साथ दिएको छ।
हजुर
तिनवटा लाली गुराँस राष्ट्रिय फुल रोप्नुभयो होइन, जीवनमा पहिलो होला सायद होइन।
हजुर,
कस्तो अनुभव हुँदो रहेछ यो राष्ट्रिय फुल रोप्नु पाउँदाखेरि? कतिको आफूले आफूले गर्व मान्नुभयो होइन, र आफ्नो अनुभव सेयर गर्नुहोस् न।
यो चाहिँ पहिलो कुरो हाम्रो प्रमुख हाम्रो श्रम महागुरु श्रमपिता हर्क साम्पाङज्यू माननीयज्यूलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको देनले अहिले आउँदै गर्दा विकासको रूपमा गर्दै गर्दै जाँदा हिजो हामी भिर पखा होइन, पाइपहरू तान्दादेखिको लिएर हरेक जनताको घरहरू बचाउँदै गर्दाखेरि ग्याबिङ जालीदेखि लिएर हरेक पार्कहरू बनाउँदै गर्दा आज चाहिँ राष्ट्रिय फुल रोप्नु अवसर पाएँ क्या। यो कसको निमित्त हो त भन्दाखेरि हाम्रो माननीय हर्क साम्पाङज्यूको नेतृत्वले होइन, उहाँको लिडिङमा अहिले हामी यसरी रोप्न पायौँ। र म व्यक्तिगत मेरो भावना एकदमै खुसी छ, एकदमै हर्ष यो अपर्च्युनिटी दिनुभएको उहाँलाई पनि धेरै धेरै धन्यवाद होइन, यस्तो खालको मौका दिनुभयो होइन, एकदमै खुसी लागेको छ। जीवनमा मेरो चाहिँ पहिलोपटक यो खालको बिरुवा त धेरै रोपेँ, तर यो राष्ट्रिय बिरुवा रोप्नु पाउँदाखेरि चाहिँ एकदमै म आफूलाई गर्व धेरै उच्च होइन, आफूले आफूलाई त्यो खालको एकदमै अपर्च्युनिटी पाउँदाखेरि खुसी लागेको छ।
धेरै होइन हो। अब भनौँ न, अब तपाईँ त एउटा भाग्यमानी हुनुभयो होइन, लाली गुराँस राष्ट्रिय फुल रोप्ने अवसर पाउनुभयो होइन।
हजुर
तपाईँ जस्तै मन भएका, चाहना भएकाहरू कति छन् नि है, तर उहाँहरूले रोप्न पाउनु भएको छैन।
हजुर
तपाईँ त अब भाग्यमानी सम्झिनुहुन्छ होइन आफूले आफूलाई।
हजुर हजुर। अब भाग्यमानी भन्दा पनि अब भाग्यमानी नै भनेर सम्झिनुपर्छ होइन, र हामीसँग नआइकन उहाँहरूले होइन त्यो खालको दुःख मनाउनु पनि हुन्छ नि त, मैले चाहिँ उहाँसँग रोप्न पाइनँ, उहाँको अगुवाईमा रोप्न पाइनँ भन्ने खालको गुनासोहरू धेरै हुन्छ होइन। यो खालको गुनासो नगर्नुहोस् होइन, विनम्र आग्रह गर्न चाहन्छु म धरान नगरको युवा सङ्घको अध्यक्ष भएको नाताले।
अध्यक्ष।
कस्तो छ भन्दाखेरि कतिपय नेपाली अब दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई रहर हुन्छ होइन, र उहाँ चाहिँ एउटा देश नेपालैभरि यो बिरुवा रोप्ने मान्छे होइन, यहाँ मात्रै होइन, धरानमा मात्रै होइन, धनकुटामा मात्रै होइन, यो देशको हरेक कुना कुनामा यसरी रोप्दै जानुपर्छ होइन, यसरी विकास गर्दै जानुपर्छ। हरेक मान्छेसँग उहाँ टच हुनु पर्यो, हरेक नेपालीलाई उहाँले बुझाउन सक्नु पर्यो र हरेक नेपालीको ठाउँमा जानुहुँदैछ। यदि तपाईँहरूले देख्दै हुनुहुन्छ भने नि तपाईँहरूको टोल, तपाईँहरूको वाडा, तपाईँहरूको नगर, तपाईँहरूको जिल्ला, तपाईँहरूको प्रदेशमा यस्तै खालको अभियान तपाईँहरूले पनि सिकाउनुहुन्छ सक्नुहुन्छ होइन। किन भन्दाखेरि यो भेषको अर्थ के हो त? यो यहाँ देखाइदिनुहोस्, यो हाम्रो हर्क साम्पाङज्यूको फोटो छ होइन। जुन यो भेष लगाएर तपाईँहरूले काम गर्दै गर्दै हुनुहुन्छ नि, काम गर्दै गर्दाखेरि तपाईँहरूले आफूले आफूलाई हर्क साम्पाङ नै सम्झिनुहोस्, किनभने देश बनाउनुको लागि हामी सबैजना मिलेर अघि बढ्नुपर्छ। यो देशको निमित्त हामी आएका छौँ, बढ्नेछौँ, गर्नेछौँ होइन। यो भएको नाताले यो खालको भेष लगाउँदै गर्दा सेतो, हाम्रो सेतो टी सर्ट, उज्यालो प्रकाशको होइन, यो खालको भेषहरू टी सर्टहरू लाएर तपाईँहरूले काम गरिराख्नु हुँदाखेरि तपाईँहरूले सम्झिनुहोस् कि हर्क साम्पाङ तपाईँ नै हो, तपाईँकै ठाउँमा छ हर्क साम्पाङ होइन। गुनासो नमान्नुहोस्। मैले भन्नु खोजेको, बुझाउन खोजेको चाहिँ उहाँसँग रोप्न पाइनँ भनेर गुनासोहरू गर्दै गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो खालको प्रेरणा दिन चाहन्छु, किनभने यो भेष टी सर्ट लाउँदै गर्दाखेरि तपाईँहरू आफै हर्क साम्पाङ हो क्या, यति बुझाउन चाहन्छु।
केही दिन अगाडि मात्रै माननीयज्यूले नगर अध्यक्षको जिम्मेवारी दिनुभएको छ युवाको होइन।
हजुर हजुर
अब तपाईँले होइन धरानभरिको युवाहरूलाई कसरी चाहिँ एकीकृत गरेर सङ्गठित गरेर अगाडि बढ्नुहुन्छ र अरू अन्य के के योजनाहरू तयार गर्दै हुनुहुन्छ?
हजुर। अब यो कुराहरू होइन युवाहरूको लागि एकदमै ठुलो होइन, यो मेरो लागि चाहिँ अध्यक्षज्यूले जुन माननीयज्यूले दिनुभएको यो अध्यक्ष पद, यो एउटा माध्यम दिनुभएको छ होइन, एउटा भनौँ न सञ्चार माध्यम जस्तै अब मैले पनि उहाँहरूलाई एउटा माध्यम, एउटा जोड्ने माध्यम पाएको छु। उहाँहरूलाई अब भर्खरै भर्खरै मैले पाइरहेको छु। म धेरै यो गर्छु त्यो गर्छु भनेर फुर्ती लाउँदै गर्दाखेरि भोलि होइन अब नसकला नगरौँला, आउँदो दिनमा सक्दै गर्छु भन्ने चाहिँ छ, गर्दिनँ भन्ने होइन। तर युवाहरूलाई जोड्ने होइन, हाम्रो संस्कृति प्रविधि र प्रकृति बुझाउन सक्छु होला जस्तो मलाई लागेको छ र बुझाउँछु उहाँहरूलाई। र हाम्रो श्रम संस्कृति होइन, हिजोको दिनमा हामी जेनजीहरूले पनि तपाईँको नो करप्सनको विरुद्ध वर्ल्ड नेपालमै तपाईँको हामीले सत्तै पल्टाउने गरी चाहिँ हरेक नेपाली युवाहरूले आन्दोलन गरेको थियो नि त, जेनजी आन्दोलन भयो नि त होइन। त्यो खालको के भइरहेछ त देशमा होइन, भ्रष्टाचारको विरुद्ध हामी युवाहरू उठ्नुपर्छ होइन। अनि युवाहरूलाई रोजगार खै त होइन, हामीले पढिन्छ नि त, यति बाबा आमाले खाइ नखाइ होइन, हरेक दुःख गरे भिर पाखा गरेर चाहिँ हामीलाई पढाइराख्नु भएको हुन्छ। त्यो पढाइ पढ्दै गर्दाखेरि अनि खर्च लाखौँ करोडौँ खर्च गरेर पढिन्छ यहाँ, अनि पढिसकेपछि विदेश पलायन जानुपर्छ। त्यो खालको प्रविधिहरू हटाउने, हामी युवा रोक्ने र चेन्जेस ल्याउनुको लागि चाहिँ हामी युवाहरू उठ्नुपर्छ भन्ने प्रेरणा पनि दिन चाहन्छु।
रोक्ने काम होइन, रोक्ने काम,
र युवाहरूलाई म अब बिस्तारै बिस्तारै अब कसरी जोड्छु के गर्छु भन्ने गर्दाखेरि अब उहाँहरूसँग होइन योजनाहरू प्लानिङहरू सुनाउँदै जाने, बुझाउँदै जाने होइन, त्यो खालको युवाहरूलाई चाहिँ अब जोड्दै जाने।
योजनाहरू प्लानिङहरू बन्दैछ होइन
र श्रम संस्कृति एउटा माध्यम हो, यो देशको विकास गर्ने एउटा माध्यम हो होइन। यो देश बनाउने अन्तिम विकल्प नै हर्कबहादुर हो, श्रम संस्कृति हो र श्रम संस्कृतिमा आबद्ध हुनैपर्छ।
भनेको हर्कबहादुर हो।
हिजोको दिनमा युवाहरू भन्नाले अहिले पनि युवाहरू है, युवाहरू अहिले पनि धेरै जसो लागु औषधमा पनि कुलतमा फसिरहेका युवाहरू देख्छु म, साथीहरू, भाइहरू, दाजुहरू होइन, युवाहरू विशेष गरी फसेको देख्छु। त्यो पनि हामी मुक्त गर्ने खालको टिम हामी युवाहरू सङ्गठन गराउँछौँ, गर्छौँ, बनाउँछौँ र त्यो खालको अभियानहरू पनि चाल्नेछौँ बिस्तारै।
बनाउनु,
अब योजनाको रूपमा हामी मेरो केन्द्रीय हाम्रो अध्यक्ष दिवस दाई पनि हुनुहुन्छ, उहाँहरूसम्म समक्ष सल्लाह माग्दै पनि उहाँहरूसँग हातेमालो गर्दै अगाडि बढ्ने र युवाहरूलाई जोड्नेतिरै जानेछु।
सल्लाह परामर्श होइन अगाडि हुन्छ। Thank you so much समय र संवादको लागि।
हस्, हुन्छ, धन्यवाद।
ल, यसरी श्रमदाताहरूले चाहिँ लाली गुराँस यसरी रोप्नु भएको छ। ल हेर्नुहोस्, हामी देख्न सक्छौँ। र यहाँ हाम्रो सरले पनि यहाँ सुरु गर्नुभयो, तपाईँले पनि।
हजुर हजुर सर,
ल हेर्नुहोस् है हाम्रो सर, हजुरको नाम त के पो हो?
म गुरुराज राई, मेरो घर चाहिँ केप्लास, खोटाङ जिल्ला केप्लासोडी गाउँपालिका।
ए ए हजुर,
म त्यहाँको अहिले बाल आलु पालक चाहिँ।
ए ल ल है, यो महान कार्यमा होइन तपाईँले पनि आज
हजुर, यो अति अति राम्रो। यो चाहिँ देशव्यापी हरेक आफ्नो आफ्नो ठाउँमा यो वृक्षारोपण गर्नु, त्यो माथि पनि अलिक डाँडा डाँडा परेको ठाउँमा गुराँसहरू फुलहरू रोप्नु चाहिँ अत्यन्तै आवश्यक छ।
आवश्यक छ होइन।
यो चाहिँ सबैले गरौँ है, सबैले सबैले।
यो जीवनकै पहिलो होला सर कि पहिला रोप्नु भएको थियो?
हो, मैले धेरै रोपेको छु पहिला।
ए तपाईँ अनुभवी रहेछ।
गुराँस रोपेको छु।
ए
अब यो फेरि हजुरको भिडियो मार्फत गुराँस रोप्नेहरूलाई जसले जुन जुन बिरुवा रोपेको छ त्यसको संरक्षण आफ्नै जिम्मा हो, आफ्नै जिम्मा है।
हजुर।
यो जहाँ जति आज रोपिएको छ त्यसको संरक्षण कहिलेकाहीँ आएर पानी लाउने, मल लाउने काम पनि आफ्नै हो, यो गर्नुपर्छ, आफ्नै हो, आफ्नै आफ्नो बिरुवा आफूले बचाउनु।
गोडमेल गर्ने काम आफै गर्ने। हजुर। ल।
नम्बरी मेरो त रोपिसकेँ त।
रोपिसक्नु, मेरो यहाँ हुँदैछ, अलिक चाहिँ गहिरो खानु भन्ने हो।
नम्बरी छ हो।
ल है, धमाधम हुँदैछ लाली गुराँस यहाँनिर यसरी
खै बिउ तपाईँको
धमाधम।
यहाँ छ हजुर,
ए बिरुवा।
ओ यहाँ उहाँको अब ल रोप्दै हुनुहुन्छ उहाँले।
यहाँ छ। मलम दिएको छ।
माटो चाहिँ निकै गजबको रहेछ।
ल मेरो आदरणीय मित्र गुरुराजजी।
ल यसरी चाहिँ रोप्ने काम धमाधम हुँदैछ। सम्पूर्ण दर्शक महानुभावहरू, निकै नै आज मौसम पनि राम्रो छ, राम्रो महान श्रमदाताहरू पनि निकै नै सहभागिता भएको हामी देख्न सक्छौँ र उहाँले अत्यन्तै राम्रो राष्ट्रिय फुल लाली गुराँस चाहिँ रोपिरहेको दृश्य हो यो। निकै खुसीको माहौल छ, रमाइलो छ। ल यसरी चाहिँ उहाँहरू धमाधम रोपिरहनु भएको छ।
जितेन भाइ आउनु है। भन्नु न सर, कता हो तपाईँ? म यहाँ यसो रमाइलो गर्दैछु।
एक घन्टाभित्रमा आउनु पर्यो तपाईँ। त्यसो भए।
ल यसरी चाहिँ अहिले लाली गुराँस, राष्ट्रिय फुल लाली गुराँस चाहिँ रोप्ने काम अहिले धमाधम भइरहेको छ। यहाँ हामी देख्न सक्छौँ हाम्रो धनकुटाको श्रमदाताहरू यहाँ लाली गुराँस रोपिरहेका छन्। ल हेर्नुहोस् है, ल गजबले रोप्दै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। यहाँनिर हाम्रो श्रमदाताहरू यता दुईजना हाम्रो सिस्टरहरू पनि निकै नै मेहनतका साथ राष्ट्रिय फुल लाली गुराँस ल एउटा रोपिसक्नु भएछ। ल यसरी सफा वरिपरि सफा गर्दै हुनुहुन्छ। ल अत्यन्तै राम्रो मौसम पनि छ, राम्रो ठाउँ पनि रहेछ। ल महान कार्य भइरहेको छ, राष्ट्रिय फुल रोप्ने काम यसरी धमाधम हुँदैछ। ल ल है, सबै मैले तपाईँलाई आज यो लाली गुराँस रोप्ने कार्यक्रमको सम्पूर्ण कार्यहरू देखाइरहेको छु।
यो पछि गएर बढाउने के गर्ला कता नाली।
ल हाम्रो कुन्दन सर।
नबोल है, आउँदैन यार। अलिकति सिक्नु नि हो, नबोल्नु एकछिन अब।
अब के गर्नु त हौ यस्तै हो।